ओहो my God.
उधर है ना रोड पूरा खुली अपने साथ में।
Hello guys, good morning सबैजनालाई। एकदमै म पहिला सुरु त म तपाईँहरूप्रति क्षमा प्रार्थी छु, किनकि हिजो राति म ट्रेनमा आउने बित्तिकै म भुस परेछु गाइज, होइन। त्यही भएर म चाहिँ अहिले ट्रेनकै बकाइदासँग एकदमै फ्लेक्जिबल सस्पेन्सन बेडमा छु। एकदमै आनन्दको बेड त छैन, तर के गर्ने है, जस ठिकै छ। अहिले म चाहिँ ट्रेनको बेडमा छु गाइज। अनि आज अहिले हिजो रातिबाट जे होस् हामी अहिलेसम्म ट्रेनकै यात्रामा छौँ। हेर्नुहोस् न हाम्रो मित्रजनहरू है त। ल हेर्नुहोस् है, यस्तो छ है भित्रको हल्ली चल्ली। अनि यहाँबाट चाहिँ टक्क यस्तो हुन्छ तपाईँको झ्यालबाट चाहिँ यस्तरी देखिन्छ लुक्स, बाहिरको लुक्स चाहिँ यस्तो छ सरर है। अहिले म तपाईँहरूलाई झ्यालमै गएर पनि देखाउँछु है त। जे होस् इन्डियाबाट चाहिँ एकदमै हरियाली चाहिँ देखिन्छ है गाइज है। हरियाली भनेको एकदम खेती किसान चाहिँ गर्छन् इन्डियामा, सबै भ्यू यस्तै हो जति बेला पनि। ल ओके हुन्छ गाइज, अब म उठ्छु अनि मुखसुख धोएर फ्रेस भएर तपाईँहरूसँग फेरि भेट्नेछु है त गाइज। ओके गाइज, हुन्छ, हामी फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ आनन्दनगर भन्ने ठाउँमा हामी अब झरिसकेका छौँ गाइज ट्रेनबाट। आज रातभरिको यात्रापछि फेरि यो इन the मर्निङमा चाहिँ हामी सबैजना अब यहाँबाट चाहिँ गाडीमा लाग्नुपर्ने हुन्छ। जे ट्रेनको यात्रा खतरा भयो गाइज, रमाइलै भयो। अब हामी यहाँबाट चाहिँ लाग्नुपर्छ नेपालको लागि यात्रामा है त गाइज। ल चाहिँ यहाँबाट बोलेरोमा जाने भयो बोर्डरसम्म चाहिँ एउटा बोलेरो चाहिँ यता छ, अर्को बोलेरो यहाँ छ। अब यसको यात्रामा हामी लाग्नुपर्ने हुन्छ है त गाइज। ओके गाइज, हुन्छ, अब हामी बोर्डर कटिसकेका छौँ, सुनौली बोर्डर, जुन चाहिँ हामीले अस्ति यहीँबाट गएका थियौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो बोर्डर हुँदै हामी अस्ति यहाँबाट गएका थियौँ। आज यहाँबाट नै हामी बाहिर निस्किएका छौँ गाइज। हुन्छ, फाइनल्ली नेपाल आइयो है त गाइज। यति भएपछि आफ्नै देशमा आइयो भनेर पनि हामीले बुझ्न सकिन्छ। हुन्छ गाइज, अब हामी यहाँबाट फेरि पोखरा लाग्नुपर्ने हुन्छ to the return back. Guys, अब हामी खाना खान लाग्दैछौँ। अब नेपाली स्टाइलको खाना हेर्नुहोस् न। ए गाइज, यहाँबाट दिल्ली, इन्डिया हरेक ठाउँको सम्म यस्तो खाना पाइएकै थिएन, त्यही भएर अब चाहिँ पक्का नेपाली स्टाइलको खाना हामी खाँदैछौँ। हेर्नुहोस् यहाँ, यो हो नि त बल्ल यार नेपाली खाना। हेर्नुहोस् त, इन्डियामा सुक्खा रोटी खाएर औडै गरियो। ल हेर्नुहोस् त यहाँ नेपाली खाना भनेको यो हो कि गाइज। हेर्नुहोस् न आमा, टेबलको सजावटै फरक। आमामामा। ओके गाइज, हुन्छ, अब हामी खाना खान्छौँ, त्यसपछि अनि हामी फेरि भेटौँ है त। ओके हुन्छ गाइज, फाइनल्ली हामीले खानासाना खाएर अब यहाँ होटलबाट हाम्रो गाडी पनि आइसकेको छ। अस्ति जुन हाइसमा आएका थियौँ हामी त्यही हाइसमा नै अब हामी जाँदैछौँ गाइज। सो अब हामी लाग्नुपर्ने हुन्छ पोखरा। पोखराको यात्रामा एकदम एक्साइटेड छौँ हामी घर जान पाउँदाखेरिमा।
भाइहरूको चाहिँ चितवनको यात्रा।
अनि हाम्रो भाइहरू चाहिँ है चितवनबाट हुनुहुन्छ, प्रवीण भाइ जो एकदमै ठिक छन् हाम्रो भाइहरू दुईजना। अब उहाँहरू पनि चितवन जानुहुन्छ। ल भाइ, केही छ भन्न भाइ?
केही छैन दाइ, खेलियो, जितियो।
ल। यस, ओके, अब फेरि अर्कोचोटि जाँदा खतरा गर्नुपर्छ है त भाइ। ल ओके, सरी। ल हुन्छ गाइज, अब एकछिन हामी गाडीमा चढ्छौँ अनि अहिले पछि बाटोतिर भेटौँ है त। ओके हुन्छ गाइज, अब हामी फाइनल्ली सुनौली बोर्डरबाट पोखराको यात्राको लागि हामी निस्किसकेका छौँ गाइज। चट्ट लाएर। हजुर दाइ, खिचिसक्यो नि दाइ। ल हाम्रो ल ड्राइभर दाइ हुनुहुन्छ यहाँ चाहिँ एकदमै खतरनाक है राइडर। यस दाइको राइड एकदम बवाल छ। सुनौली आउन चाहनुहुन्छ भने एकदमै बिहान 4 बजे हिँड्नुभयो भने 11 बजे 10 बजे त तपाईँ सुनौली है त। त्यही भएर हामी त गाडीमा आउनुभयो भने त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् है त। ओके त हुन्छ, हाम्रो लप्सन काकाहरू लाग्दै हुनुहुन्छ। ल भाइ फेरि भेटौँला। ओके ल भाइ बाई। रेचु रेचु बाई बाई। ल भाइ फेरि भेटौँला। ओके।
हुन्छ गाइस, हामीले फाइनल्ली चितवनबाट आउनुभएको टिमलाई पनि बाई बाई भनेर अहिले हामी यता वालिङको बाटो एकदमै रेसमा है, हाम्रो यो अगाडिको हाइस र हाम्रो यो गाडीको एकदमै रेस परिरहेको छ गाइस। एकदमै डरलाग्दो को भन्दा को कमको राइड भइरहेको छ।
ल गाइज है,
हामीसँग रेस परेको गाडीको एक्सिडेन्ट भएको छ गाइस। हेरौँ है त गाइस के भएछ। ओहो गाइस,
ओहो my God, हेर्नुहोस् त गाइज, ठोकियो कि फाइनल्ली। ल गाइज हेर्नुहोस् त यहाँ हाइसको हालत यस्तो भएको छ है। जस यताबाट रन्केर टर्निङबाट आएर यहाँनिर लागेको छ। यसले चाहिँ बोलेर चाहिँ ठोकिएको अवस्थामा है त।
हेर्नुहोस् त गाइस, यता चाहिँ यस्तो भिड थियो। अनि यता फेरि हाम्रो ड्राइभर दाइ चाहिँ डेन्जरै रिसाइरहनु भएको छ, दह्रो थर्काइरहनु भएको छ यहाँ चाहिँ। अब के गर्ने है, यस्तै छ अब। ओके गाइज, हुन्छ हाम्रो बिचमा पुलिस सरहरू पनि आइसक्नु भएको छ। अब चाहिँ के हुँदैन।
ल ओके गाइज, अब के गर्ने यस्तै छ है। तल अब धन्दा एक्सिडेन्ट त भयो, तर केही पनि भएन कसैलाई पनि। सबैजना त्यहाँ अब कुरा मिलाउँदै हुनुहुन्छ। हामी यहाँ सुजन दाइ र म चाहिँ यता पाल मिलाउँदैछौँ, पानी पऱ्यो त्यही भएर अब के गर्ने, अब ड्राइभर दाइ र खल्ले दाइ उता मिलाउनु जानुभयो, हामी चाहिँ यता मिलाइदिउँ न भनेर चाहिँ बसिएछ है त गाइज। अब यस्तै हो, अब यता वालिङतिर स्याङ्जा वालिङको बाटो यस्तो नै छ। अब के गर्ने है, अब सबैलाई आफ्नो आफ्नो कथा व्यथा, तर धन्दा कोही मान्छेलाई केही भएन, त्यो चाहिँ एकदमै राम्रो कुरा है त गाइज। हुन्छ अब हामी फेरि अगाडि बढ्छौँ है।
1 hour later.
Okay finally guys, गाडीको यात्रामा आउँदैछौँ हामी पोखरातर्फ। गाइज यार एकदमै यो बाटो पास भइयो भने यार खत्रै भन्थ्यो कि भनेको सधैँ फेल खाइएला जस्तो छ है। भनेको मतलब यो बाटोमा वा नदिकन चाहिँ जान सकिएला जस्तो छैन। अहिलेसम्म त कन्डिसनमै छु म, तर अब हेरौँ बाटोमा अब जाँदै गर्दा के कसो हुन्छ हामी हेर्दै जाउँ है त गाइज। हुन्छ अहिले यहाँ चाहिँ एकदम म एकदमै पिसफुल ठाउँमा छु, जुन चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हरियो वन, हाम्रै नेपालको धनहरू कसैको होइन है त गाइज। के गर्ने अब अहिले चाहिँ यहाँ खाजा खाने ठाउँमा रोक्दैछौँ हामी। म चाहिँ यता सिङ्गल आएर पिसमा बसिरहेको छु एकदम आनन्दसँग। मलाई किनकि मेरो टाउको साउको एकदमै दुखेर हैरान भएछ, सो म यहाँ एक्लै आएर बसेको छु। अब हामी फेरि लाग्नुपर्छ एकछिनमा गाडीको बाटो हुँदै सरर है त गाइज। ल
3 hours later.
ओए ल ल ल के कस्तो लागिरहेको छ पोखरामा फाइनली गाइजहरू। ल हाम्रो ल दाजु दाजु ल त हेर्नु है दाइ, मिनी भाला कस्तो लागिरहेको छ पोखरामा झर्दा?
राम्रो एकदम। अब गाइड गाइड हुन्छ अब।
ल है त ल ऊ हाम्रो मनिष दाइ चढिसके। ओके हुन्छ गाइज, फाइनल्ली हामी पोखरा झरिसक्यो भर्खरै। अनि एकदमै आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ है, एकदमै रमाइलो मनमा खुसीका साथमा चाहिँ हामी एकदम मजाले झरिसकेका छौँ पोखरामा। अब गाइज हामी यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्छौँ गाइज। आजको भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला, एकदमै इन्जोय लिनुभयो होला गाइज। हुन्छ अब हामी फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। अनि साँच्ची नै यो अहिलेको यात्रा चाहिँ एकदमै लामो थियो गाइज है। दिल्ली पुगेर त्यहाँ खेलेर सायद यो सबै भिडियोहरू हेरेर तपाईँले इन्जोय लिनुभयो होला। यसरी नै साथ सपोर्ट माया दिइरहनुहोस्। अब फेरि हामी नेक्स्ट अर्को भ्लगमा भेट्नेछौँ। ओके सबैजना राम्रोसँग बस्नु।